नमस्कार साथीहरू, अब आज चाहिँ हामी काठमाडौँ बालेन सिटीको यात्रा तयार गर्दैछौँ होइन। अब चाहिँ बङ्गुर लगभग लगभग रेडी भइसक्यो। अनि हाम्रो ह्यान्डसम दाइ पनि उहाँ माथि पानी पर्छ कि भनेर अलिक गर्मी गर्मी छ होइन, त्यसको तयारीमा छौँ हामी। अब लगभग लगभग हाम्रो लोड चाहिँ सकिसक्यो होइन। अब लोड सकिसकेपछि चाहिँ टक्क अब बच्चा देख्न सक्नुहुन्छ। आज चाहिँ हामीले लगभग 80-85 पिस चाहिँ लाने तयारीमा छौँ। अनि दाइ पनि मुसुक्क, गर्मी चाहिँ अत्याधिक गर्मी छ होइन। दाइ रेडी गर्नुहुँदैछ गाडी। यहाँ हामी चाहिँ तिरपल बाँध्ने योजनामा छौँ, किनभने बर्खा लागेको छ, बर्खामा पानी पर्ने अवस्था छ। फेरि पानी पऱ्यो भनेदेखि त बच्चालाई गाह्रो हुन्छ भनेर, पानीले भिजायो भनेर हामीले तिरपलको व्यवस्था गर्दैछौँ है। दाइ पनि एकदमै अब यो बाँस चाहिँ बाँधिसक्यो। अनि जतिखेर पनि हामी चाहिँ बिचमा जहाँ पानी पर्छ त्यहाँ ट्याक्क लगाइहाल्ने, हामी एकदम तयारी अवस्थामा छौँ। अब बच्चा तपाईँहरूलाई म देखाइदिएपछि बच्चा A1 क्वालिटीको छ होइन। बच्चा चाहिँ यहाँ 80-85 पिस छ। हाम्रो विशेष हाम्रो चाहिँ मगर सरलाई लिएर हामी जाँदैछौँ। मगर सरको लागि एकदमै A1। उहाँलाई चाहिँ यो हामीले लाँदै गरेको धेरै त्यो चाहिँ सातौँ पटक होला, किनभने उहाँसँग कारोबार गरेको पनि हाम्रो धेरै लामो भइसक्यो। यो 7 हो कि 9 पटकको यात्रा हो हाम्रो। एकदमै कम्फर्टेबल फिल गरेको छु मैले पनि काम गर्न उहाँसँग, र उहाँले पनि एकदम सहजै फिल गर्नुभएको छ। अहिलेसम्म हाम्रो जुन बङ्गुरको बच्चाहरूमा चाहिँ केही पनि फल्ट नदेख्नु भएको कारणले उहाँ चाहिँ एकदमै हाम्रै बच्चा मात्रै अथवा भोटेमुती कृषि फर्मको बच्चा मात्रै चाहिँ लाने योजनामा आउनुहुन्छ। अब जति पनि बच्चा लाँदाखेरि चाहिँ मेरो फर्मबाटै मात्रै लाने भन्ने मोटामोटी कुरा गर्नुभएको छ है। किनभनेदेखि यहाँ अरूतिरको भन्दा चाहिँ हाम्रो जुन बङ्गुरको बच्चाको ग्रोथ छ त्यो चाहिँ अलिकति अरूको एभरेजमा अलिकति छिटो ग्रोथ हुने भएकोले गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भन्नुहुँदैछ। ल साथीहरू, हामी चाहिँ अब निस्किसक्यौँ है। अब हामी निस्किसक्यौँ होइन। यहाँ दाईहरूलाई चाहिँ दाईले टक्कै अब हो रेडी, पुरै रेडी गरिसक्नुभयो। गाडी साडी पुसेर पास पास गरेर यहाँ बच्चाहरू फाइट गर्दैछ होइन। त्यही पनि अब जति सक्दो चाँडै हिँडाउनु पाए चाहिँ हिँड, किनभने हामीसँग त तिरपलको लागि त रेडी छँदैछ होइन। अब हामी सर्लक्क जाने, जहाँ पानी पर्छ त्यहीँ तिरपल लाउने हिसाबले बसेको छौँ है। अब हाम्रो लगभग लगभग हिँड्ने हिँड्ने अवस्था भयो। अब हामी हिँड्यौँ है। ल अब चाहिँ टक्क यो बच्चा चाहिँ हामीले यसरी पालेको थियौँ है। यति न्यानो तरिकाले, यति राम्रो तरिकाले, यो पानी पर्दा पनि पानी नछिर्ने होइन। अनि अलिकति चिसो हुने बित्तिकै पराल, यस्तो बच्चालाई चाहिँ यति माया गरेर यति मजाले पालेको थियौँ। त्यो बच्चा चाहिँ हामी सर्लक्क लिएर हाम्रो मगर सरको लागि भनेर चाहिँ लाँदैछौँ। यति न्यानो तरिकाले यही बङ्गुरहरू चाहिँ जाँदै गरेको, किनभने एकदम माया गरेर पालेको बङ्गुरको बच्चाहरू हो होइन। किनभने यिनीहरूलाई यति केयर गरेको छ, तपाईँको अलिकति बर्खामा पानी पऱ्यो भनेदेखि पनि चिसो हुन्छ कि भनेर है, त्यति केयर गरेको छ। हामी चाहिँ अब हल्का चियासिया पिइसकेर अब यसो बाटोमा चाहिँ लोन त जाँदै गरेको दृश्य यसो भ्युज हेरौँ न त भनेर चाहिँ यो भ्युजलाई चाहिँ यसो कभर गरेर ल लाउँदै साथीहरू, यस्तै रहेछ, बन्दैछ दामी है। यो बाटोहरू पनि यसो हल्का रमाइलो, बाहिरको दृश्य हेर्दाखेरि अलिकति मन चाहिँ हल्का होइन, गर्मी भए तापनि। तर यहाँ पूर्वको तुलनामा यहाँ चाहिँ अलिकति अलिकति चिसो चिसो कस्तो कस्तो हुँदो रहेछ है। तर बङ्गुर त अलिकति बच्चा चाहिँ अलिकति गर्मी नै भएको जस्तो महसुस गर्दैछ, किनभने हुप्प भएको कारणले गर्दाखेरि। यहाँ बाटो चाहिँ अति नै राम्रो मजाको हेर्नलाई चाहिँ, तर अलिकति रिङ्गटा लाग्ने रहेछ होइन। धेरै लामो चाहिँ यो मोबाइल हेरिराख्यो भनेदेखि चाहिँ मलाई चाहिँ अलिकति रिङ्गटा लाग्ने भएको कारणले गर्दाखेरि म चाहिँ हल्का है अलिक थोरै मात्रै स्क्रिनसट अथवा थोरै मात्रै भिडियो बनाउँदैछु है। किनभनेदेखि धेरै बनायो भने फेरि चक्कर लागिहाल्छ क्या, अनि त्यही भएर ल सम्पूर्ण साथीहरूलाई चाहिँ यो ठाउँ के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। सँगसँगै हाम्रो बच्चा पनि तपाईँले कस्तो देख्नुभयो, के कस्तो लाग्यो होइन। हामीले खानपिनमा चाहिँ बच्चाको केही पनि त्यो गरेको छैन। अब तपाईँले यहाँ ठ्याक्कै देख्न सक्नुहुन्छ है। हामी निकै के ठाउँ भन्ने थियो है, त्यहाँ आइपुग्यौँ। मलाई ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा भएन, त्यही पनि सर हामी आइराखेको छौँ। एकदमै रमाइलो छ, अलिअलि निन्द्रा पनि लागिरहेको छ।
है। एकदम रमाइलो छ, हाई हाई आउँदैछ, तर पनि रमाइलो ठाउँ हेर्दाखेरि निन्द्रा पनि अलिकति कस्तो कस्तो भागे जस्तो महसुस हुन्छ है। धेरै राम्रो छ। सबै साथीहरूलाई चाहिँ यसो लु नि त भनेर यो दृश्य पनि कैद गरेको, भिडियो पनि देखाएको, किनभनेदेखि चाहिँ हाम्रो साथीहरूलाई चाहिँ लु नि त यो चाहिँ जाँदै गर्दाखेरि कस्तो ठाउँबाट लाँदो रहेछ भन्दाखेरि चाहिँ म चाहिँ यो बाटो हुँदै लिएर जाने हो है। निन्द्रा निन्द्रा लागेको छ, हाई अलिक बढी आइरहेको छ साथीहरू। यो काँडलाई चाहिँ हामीले घरि यो काँडा हामीले काट्छौँ, घरि उसले काट्छ होइन, मजा आइरहेको छ। हाम्रो दाइ पनि मन्द मन्द मुस्कुराइराख्नु भएको छ है। त्यस्तो तरिकाले गइरहेको छौँ हामी। दृश्य चाहिँ एकदम राम्रो हेर्न लायकदारको छ, ठाउँ एकदमै मजाको छ। अन्त अलिक हामी पनि स्पिडमै भएको कारणले यहाँ देख्न सकिन्छ है। अब चाहिँ फाइनली हामीले झारिसक्यौँ होइन। अब झारिसक्यौँ, त्यो जुन हाम्रो मगर दाइको झारिसकेपछि अब उहाँले चाहिँ यसरी बच्चाहरू, मैले चाहिँ परैबाट भिडियो बनाएको है। हामीले त कस्तो माया गरेर राखेको बङ्गुरहरू चाहिँ अब यो फर्ममा देख्न सकिन्छ। अब कस्तो तरिकाले राखेको छ होइन, आफ्नो आफ्नो फर्मको आफ्नो आफ्नो तरिका। यो चाहिँ अलिकति कस्तो बाङ्गो भएको कारणले कस्तो कस्तो आएछ होइन। ए हामी अलिक निन्द्रा पनि भएको कारणले हाई हाई पनि आइरहेछ। बच्चा सानो देखियो है। यो चाहिँ अघि हामीले यति माया गरेर पालेको बच्चाहरू चाहिँ उहाँहरूले त्यसरी उहाँहरूले पनि एकदमै माया गरेर पाल्नुहुन्छ भन्ने आशा राखेर चाहिँ गरेको, तर व्यवस्थित त व्यवस्थितै रहेछ होइन, एकदम राम्रो छ। उहाँ सरहरूले एकदम केयर गरेर लानुहुँदैछ, नदुखाइकन खुट्टा दुख्छ कि भन्ने यस्तो हिसाबले बिस्तारो तरिकाले एकदम राम्रो तरिकाले लानु भइरहेको छ। बच्चाहरू लाने तरिका नै मलाई एकदम मन पर्यो। जस राम्रै छ समग्रमा, ठाउँ पनि राम्रो छ है। अब फाइनली खोर मारिसक्नुभयो साथीहरूले एकदम राम्रो तरिकाले है। अब अहिले नि त पानी दाना पानी दिनु हुँदैन होइन, त्यही पनि अब उहाँको चाहिँ यस्तो पनि रहेछ एउटा, यसरी दाना सबै खाँदैछ है। ल है साथीहरू, यस्तै अब बङ्गुरहरू पनि यही टाइपको हो है। तपाईँहरूलाई पनि म अलिक कस्तो कस्तो निन्द्रा निन्द्रामै जस्तो फिल गरिरहेको छु, यो अनिदो भएको कारणले होला। एकदमै बिहानै हामी आइपुगेको छौँ है, त्यसले गर्दाखेरि भिडियो पनि बनाउनु मन लागेको छ, तर कस्तो कस्तो भइरहेको छ। भिडियो राम्रो नबने पनि चिज चाहिँ राम्रो छ, इन्फर्मेसन राम्रो छ, साथीहरू हेरिदिनु होला है त।